स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा। आदरणीय दर्शकहरू, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। पूर्व मेची पश्चिम महाकालीका हरेक स्वास्थ्यसँग सम्बन्धित विषयवस्तुहरू, विषय विज्ञ, सरोकार निकाय र स्वास्थ्यसँग सम्बन्धित जो मिडियाबाट प्रस्तुत गर्नुपर्ने विषयलाई हामी स्वास्थ्य दर्पणमा प्रस्तुत गर्दै आइरहेका छौँ। आजको प्रस्तुतिमा आज हामी तराई क्षेत्रमा मधुमेह रोगको प्रभाव, मृगौला रोगको प्रभाव, थाइरोइड रोगको प्रभाव, यसलाई कसरी उपचार गरिरहेको छ विशेषज्ञको हिसाबले, पब्लिकहरूको कन्सेप्ट के छ यो रोगबारे, अवेरनेसको प्रोग्रामहरू कसरी अगाडि बढाइएको छ, यो खालको डेभलपमेन्ट छ कि छैन, हामी यो विषयमा कुराकानी गर्दैछौँ। नारायणी उपक्षेत्रीय अस्पतालको मेडिसिन विभागमा सेवारत यङ्गेस्ट फिजिसियन डाक्टर निरज कुमार सिंहसँग हामी यो विषयमा कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँसँग कुराकानी अगाडि बढाउँ। डाक्टर साहबलाई स्वागत छ।
धन्यवाद सन्दीपजी।
प्राय हामी काठमाडौँ वरिपरि बोल्ने र अलि अरू अरू सिटीमै बोल्थ्यौँ। तराईको विषयवस्तुलाई टकसोमा प्रस्तुत गर्दैछौँ। रोग त यो तराई पहाड हिमाल भन्ने त नहोला, तर जोड्न खोजेको तपाईँहरू यहीँ प्र्याक्टिस गरिरहनु भएको छ। अघि मैले भने जस्तै मधुमेह, थाइरोइड र मृगौला रोग र रोगीको अवस्था के छ?
तपाईँले भनेको तिनै रोगहरू अहिले विश्वव्यापी रूपमै यो चाहिँ एउटा ठुलो महामारीको रूपमा द्रुत गतिले बढिरहेको अवस्था हो र यो रोगले हाम्रो तराई क्षेत्रलाई पनि छोडेको छैन। तराईमा पनि मधुमेह रोगीको सङ्ख्या एकदम उल्लेखनीय छ र मधुमेह लगायत अरू धेरै कारणहरूले गर्दा मृगौलाहरू बिग्रेर क्रोनिक किडनी डिजिजका बिरामीहरूको पनि सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेछ। र थाइरोइड त भनेको यो मलाई लाग्छ यो दशकको सबैभन्दा ग्ल्यामरस रोग भनौँ चाहे जे भनौँ, थाइरोइड चाहिँ यसरी चाहिँ आएको छ र सबैभन्दा रियली सजग र जनता चेतनमूल कुनै यो तिनवटामा कुनैमा छ भने सबभन्दा बढी थाइरोइडमा देख्छु मैले। आजकल बिरामी आफै बडा इन्ट्रेस्टले मलाई थाइरोइड भयो कि भनेर स्पेसली रिप्रोडक्टिभ एजका महिलाहरूमा चाहिँ यो एउटा राम्रो चेतना आएको छ र उनीहरू चाहिँ आफै इच्छुक छन्। कतिपय अवस्थामा यतिसम्म देख्छु कि बिरामीहरूले आफूमा केही लक्षण छ कि भनेर उनीहरू खोजिरहेका हुन्छन्। लक्षण नहुँदाखेरि पनि आएर आफ्नो उत्सुकताहरू, आफ्नो जागरुकता र प्रश्नहरू हामीलाई गर्छन्। डाक्टर साहब के के हुन्छ यसको लक्षण, मलाई देखाउन मन लाग्यो, मेरो फलाना साथीको थियो। र थाइरोइडमा चाहिँ रियली अलिकति जनचेतना राम्रैसँग चाहिँ बढाए जस्तो देख्छु अरू रोगको, अरू मधुमेह र मृगौला रोगीको तुलना।
तराई क्षेत्रको प्याटर्न के छ? जस्तो रिफर सिस्टमको कुरा पनि गरौँ, पहिला मेडिकलतिर जाने अलिक नजिक नजिक, त्यस पछाडि मेडिकलबाट रिफर हुने अर्थात् मेडिकलबाट थप उपचारलाई हस्पिटल आउने, यसको सिस्टम कस्तो छ?
निश्चय पनि तराई क्षेत्रमा पनि सबैभन्दा पहिला चाहिँ अब गाउँमा भएको सानसानो पसलहरूमा बिरामीहरूले आफूलाई देखाउने गर्छन् र उनी पसलेहरूले नै बिरामीहरूलाई चाहिँ प्राथमिक उपचारको रूपमा आफ्नो उपचारहरू सुरु गर्छन् र देखाइसकेको अब 2-3 दिनमा ठिक भयो, निको भएन, त्यसपछि चाहिँ अब कहाँ जाने भन्ने हुन्छ। अब त्यो औषधि पसलेले चाहिँ अब उसले अब जानेको बुझेको जुन विशेषज्ञ छ उसले त्यस जाने वा उसलाई चाहिँ एकदमै यो बिरामी भर्नै गरेर उपचार गर्नुपर्ने जस्तो लागेको खण्डमा उसले सम्बन्धित कुनै एउटा रेफरल हस्पिटलको नाम दिन्छ, बिरामी चाहिँ एम्बुलेन्सबाट चाहिँ त्यस्तो संस्थामा ल्यान्ड गर्छ। र तराईतिर एउटा यो छ कि आयुर्वेदिक र हेमोपेथिक प्र्याक्टिस गर्ने मानिसहरू पनि उल्लेखनीय मात्रामा छन् र स्पेसली मधुमेहका रोगीहरू चाहिँ एकदमै उनीहरूको चाहिँ एउटा नेगेटिभ माइन्डसेट के छ भने डाक्टर त्यहाँ गयो भने एकपल्ट औषधि लेख्यो भने जिन्दगीभर औषधि खानुपर्छ र बिरामीलाई यसरी यहाँ ट्रेन गरिएको छ कि मधुमेहको औषधि सधैँ खायो भने औषधिले किडनी बिगार्छ भन्छ। जबकि वास्तविकता के हो भने तपाईँले मधुमेहलाई ब्लड सुगर कन्ट्रोल गर्नु भएन भने सुगर लेभलले गर्दाखेरि किडनी बिग्रिने हो। तर यहाँ केही अब के भनौँ यसलाई, केही चलाक प्र्याक्टिसनर भनौँ या चाहिँ केही जडीबुटी बेच्नेहरू चाहिँ एकदमै धूर्त मानिसहरू भनौँ या यसलाई जुन भाषामा तपाईँ बुझ्नुहोस्, उनीहरूले बिरामीलाई यो सिकाएको छ कि तपाईँहरू चाहिँ एलोपेथिक भन्ने प्र्याक्टिस गर्ने डक्टरहरूको समूहमा जानुभयो भने उसले नियमित खाने दबाई लेख्छ, नियमित औषधि खाने हो भने अनि यसले चाहिँ तपाईँको मृगौला चाहिँ बिगार्छ। र स्पेसली कस्तो छ भने हाम्रो एउटा औषधि छ, जसरी हामी यहाँ एउटा मेटफर्मिन भन्ने औषधि छ, त्यसको 1 ग्रामको ट्याब्लेट अलिक ठुलो हुन्छ, तपाईँको साइज कम्पनीले बनाउँदै ठुलो हुन्छ र बिरामीलाई सबैभन्दा बढी त्यो ट्याब्लेटै देखाएर तर्साउने गर्छन् उनीहरूले चाहिँ, यत्रो ठुल्ठुलो ट्याब्लेट खायो भने यसले सिधै मृगौलाई असर गर्छ।
यसलाई म आयुर्वेद चिकित्सा सिस्टमलाई यहाँहरूले एक्सेप्ट नगरेको हिसाबले एनालाइसिस गर्दै हुनुहुन्छ या त्यो आयुर्वेदको पनि माल प्र्याक्टिस गरिएछ भन्ने कुरा?
आयुर्वेदिकको माल प्र्याक्टिसको लागि मैले इस्यु उठाएको हुँ। मुख्यतः के छ भने हेर्नुहोस्, अब कुनै पनि विज्ञानको म विरोधी होइन, तर हामी मेडिकल मान्छेले हामीले चाहिँ विश्वास गरेको भनेको इभिडेन्स बेस्ड मेडिसिन हो। कुनै पनि कुरा चाहिँ तपाईँसँग चाहिँ एउटा ठोस आधार हुनु पर्यो तपाईँले भन्दाखेरि, होइन? म स्वीकार्छु आयुर्वेदिकका साथीहरूले आफ्नो किसिमले विभिन्न किसिमले औषधिहरू दिनुहुन्छ, हुनसक्छ आयुर्वेदमा पनि धेरै किसिमको रिसर्चहरू भइरह्यो होला, तर बिना रिसर्चका, बिना आधारका, बिना तथ्यका कुराहरूलाई, मिथ्या कुराहरूलाई चाहिँ पेसेन्टको सामु चाहिँ लगेर भ्रम फैलाउनु चाहिँ उचित होइन।
यो जनचासोको विषयमा ल्याक अफ नलेज यो कुरालाई जोड्न खोज्नु भएको छ।
हजुर हजुर, मैले चाहिँ जनताको चाहिँ मतलब चेतनाको स्तरको कमी होइन, र एउटा चाहिँ अब निश्चय पनि शिक्षाकै कमी र हामीले सरकारी तवरबाट या गैर सरकारी हिसाबबाट जुन सङ्घ संस्थाहरू सबैले कहीँ न कहीँ हाम्रो चाहिँ जनचेतना फैलाउने जुन कार्यक्रमहरू छ, हामी कतै गाउँ लेभलसम्म अझै पुग्न सकेका छैनौँ जस्तो हाम्रो कमी कमजोरी जस्तो महसुस लाग्छ मलाई।
डाक्टर साहब, जस्तो तपाईँहरू तराई क्षेत्रमा बस्नु भएको छ, मैले यो किन भन्दैछु भन्दाखेरि हामी देशैभरि कार्यक्रम बनाउने हुँदै गर्दाखेरि यो नेपाल टेलिभिजन प्लसबाट काठमाडौँबाट प्रसारण भए तापनि ठाउँ विशेषकै कुरा गरौँ, किनभने तपाईँ यहाँ लोकालिटीमा काम गर्नुभएको छ, काठमाडौँ बाहिर तराईमा हुनुहुन्छ।
हजुर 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 हजुर
उता भारतका बिरामीहरू पनि यता उपचार गर्न आउने, यताको पनि उता जाने, त्यो किसिमको ट्रेन हामी देख्छौँ।
हजुर हजुर, हाम्रो
भारतीयहरू नेपालतिर आउने कतिका प्र्याक्टिस भइरहेछ, के छ
होइन उल्लेखनीय मात्रामा भारतीय बिरामीहरू हामी कहाँ आउँछ। हामी कहाँ यो ट्रान्सबोर्डर प्र्याक्टिस धेरै छ र हामीले चाहिँ तपाईँको यो उत्तरी बिहारका म्याक्सिमम् सहरका बिरामीहरू चाहिँ हामीसँग यहाँ सल्लाह लिन आउँछन् र हामी सल्लाह दिन्छौँ। अनि फेरि के छ भने मल्टिनेसनल औषधि, इन्डियन औषधिहरू यहाँ नेपालमा पनि पाइरहेको हुन्छ। हामीले लेख्ने दबाई सजिलै उनीहरूले यहाँ अलिक सुरुमा किन्छ, आफ्नो ठाउँमा पनि पाउँछ।
आफ्नै ठाउँमा?
त्यस कारण उनीहरूबाट खुसी साथ हामीसँग देखाउँछन् पनि र यो राम्रै रूपमा फस्टाएको छ र यो एउटा खुसी लाग्दो पक्ष हो जस्तो लाग्छ मलाई।
पहिला हामी यसका प्रभावको विषयमा पनि कुरा गरौँ, जस्तो मधुमेहको प्रभाव, थाइरोइडको प्रभाव र मृगौलाको प्रभावको विषयमा कुरा गरौँ।
हजुर हजुर हजुर
पहिला मधुमेहकै कुरा गरौँ।
हजुर, मधुमेह यस्तो रोग हो भन्नुहुन्छ भने यसले शरीरको कुनै पनि अङ्गलाई छोड्दैन, होइन? यसको प्रभाव चाहिँ तपाईँले अब आँखादेखि लिएर नर्भसम्म, किडनीदेखि लिएर मुटुसम्म सबै किसिमको शारीरिक अङ्गमा यसले असर गरिरहेको हुन्छ। त्यसै गरी यसको प्रभाव र स्पेसली हामी त्यहाँ चाहिँ हामीले बढी कम्प्लिकेसनहरू किन देख्छौँ भने हामी त्यहाँ जुन गरिबी रेखा मुनिका जुन बिरामीहरू छन्, चाहे जो गरिब छन्, उनीहरूमा के छ भने जनचेतनाको कमी छ र आर्थिक कारणले गर्दा उनीहरूले औषधि चाहिँ रेगुलर खाइदिँदैन, औषधि केही महिना खान्छन् र औषधि गएर छोडिदिन्छन्, होइन? अनि स्ट्रिक्ट डाइट कन्ट्रोलमा बस्छन्। ठिक छ, डाइट कन्ट्रोलमा बस्नु एउटा टु सम एक्सटेन्ट ठिक छ, तर डाइट एउटै मात्राले पुग्छ भन्ने पनि छैन, औषधि त चाहियो, त्यो औषधि चाहिँ नलिने, होइन? अनि स्ट्रिक्ट डाइट कन्ट्रोलमा बस्छन् र सुगर चेक चाहिँ जुन रेगुलर जुन गराउनु पर्ने, जुन बेसिसमा गराउनु पर्ने त्यो किसिमको गराउँदैनन्। अनि बिरामी फेरि एकपल्ट हेरेको बिरामी कतिपय बेला अवस्थामा के हुन्छ भने सेकेन्ड टाइम हेर्दाखेरि एउटा कम्प्लिकेसनको साथ आइरहेको हुन्छ, चाहे कसैले पक्षघात भइसकेको हुन्छ, कसैले हार्ट एट्याक भइसकेको हुन्छ, कुनै बिरामीको चाहिँ क्रियाटिन किडनीको जुन सेरम क्रियाटिन भन्छ हामी ब्लड टेस्ट, यो लेभलहरू बढेर गइरहेको हुन्छ।
ठिक छ डाक्टर साहब, म प्रसङ्गलाई ट्युनिङ कता गरेँ भन्दा तपाईँ कार्यरत सरकारी अस्पतालमा डायलिसिस यहीँको लिडरसिपमा सञ्चालन गरिरहनु भएको छ, त्यो प्रसङ्गलाई पछि जोड्छु।
हजुर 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 हजुर
थाइरोइडको कुरा गर्दै गर्दाखेरि यो बढी महिलामा देखिन्छ भनेर सुनिन्छ, त्यो आफ्नो ठाउँमा छ, तर तराईको महिलाहरूमा त्यसको प्रभाव परिसके पछाडि त्यसले ल्याउने कम्प्लिकेसन एउटा बाटो छ।
हजुर हजुर
त्यो सामाजिक संस्कारले गर्दाखेरि फ्यामिलीमै त्यो डिस्ट्रक्सन भएको अवस्था छ कि छैन, त्यस्तो केही एनालाइसिस गर्नुभएको छ?
छ, धेरै छ।
किनभने थाइरोइडले गर्दाखेरि चाहिँ तपाईँको स्पेसली चाहिँ रिप्रोडक्टिभ एजका जुन होइन महिलाहरूमा चाहिँ हामी के देख्छौँ भने बच्चाहरू नबस्ने होइन, रहेको बच्चा पनि खेर जाने, धेरै मान्छेमा चाहिँ महिनावारीकै समस्या 3 महिना 4 महिनामा हुने र यो सबै कुराले गर्दाखेरि एक किसिमको मानसिक तनाव पनि होइन यो हुने र घर र सामाजिक सबैबाट एउटा बहिष्कारको स्थिति र एउटा मानसिक तनाव होइन, टर्चर, यो सबै हेरेर धेरै महिलाहरू चाहिँ थाइरोइडका बिरामी महिलाहरू चाहिँ धेरै दुखदायी छन् र अलिकति पास्टमा जानुहुन्छ भने त एक किसिमको यी महिलाहरूले चाहिँ धेरै ठुलो सामाजिक तिरस्कार र बहिष्कार जस्तो कुराहरू चाहिँ यिनीहरूले झेल्नु परेको पनि देख्छौँ हामी होइन। यिनीहरूलाई धेरैजसो धार्मिक फङ्सनमा भागै लिन नदिने होइन, जसरी बिहेहरूमा चाहिँ होइन यो बाँझो आइमाई मान्छे हो, यसलाई चाहिँ कुनै पनि विधि गर्न दिनु हुँदैन, किनभने यो आइमाईले गऱ्यो भने बच्चा भएको छैन, यो जुन बेहुली हो यसको पनि फेरि भविष्यमा हुँदैन भन्ने जस्ता चाहिँ सामाजिक कुरीतिहरू थिए होइन, छन्, अझै पनि छन्, नभए होइन अझै पनि छन्।
बच्चा भएको छैन, हुँदैन,
तर थाइरोइडलाई हामीले डायग्नोसिस गरेर यसलाई उपचार गरेर यसको हार्मोनको लेभललाई नर्मल राख्दाखेरि चाहिँ अहिले आएर यो सिनारीहरू चाहिँ घट्दै गएछ होइन। हामी यहाँ धेरै यस्तो बिरामीहरू छ जसले 5 वर्ष 7 वर्षपछि चाहिँ सन्तान प्राप्त गरे, खुसी भयो कि एउटा रोगको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ यत्रो ठुलो सामाजिक बहिष्कार चाहिँ थियो होइन, मलाई हरेक कुराबाट बाइकट गरिन्थ्यो। बिरामीहरू जो रोग पत्ता लगाएर त्यसको उपचार गरेर त्यसपछि पाएको फाइदाबाट जो खुसी हुन्छन् र यो एउटा चाहिँ एउटा सुखद पक्ष हो।
यो सेन्टर हो नेपालको, यो चाहिँ पछि विकास हुन सक्ने ठाउँ हो, यसलाई चाहिँ धेरै जग्गा चाहिन्छ, अस्पताल विकास हुन्छ भनेर त्यो सोचको साथमा राजा महेन्द्रको पालामा 15 बेडको अस्पतालमा can you imagine Bharatpur जस्तो सेन्टर ठाउँमा 31 बिघा जग्गा रोकेर राखेको राजा महेन्द्रले। सोच त्यो चाहिँ तपाईँको दीर्घकालीन सोच भनेको त्यस्तो सम्भावनालाई त्यसरी देख्न सक्नुपर्छ मान्छेले।
सम्भावना
त्यसपछि हुँदै गर्दाखेरि 15 बेडको अस्पतालबाट 25 बेड भयो, 25बाट 50 भयो, 100 भयो, यहाँ पब्लिकले सपोर्ट गर्यो, सबैले गयो। अनि त्यसपछि गर्दा गर्दै 63 सालमा 300 बेड स्वीकृति भयो। र 63 सालमा अर्को चाहिँ एउटा छलाङ मार्ने काम चाहिँ नरबहादुर खाँडजीहरू चाहिँ तपाईँले नाम लिनुभयो, उहाँ चाहिँ अध्यक्ष हुँदा उहाँले मास्टर प्लान बनाउनु भयो। मैले चाहिँ जति बेला आएँ, आउन बित्तिकै मैले चाहिँ मास्टर प्लान रिभाइज गर्ने एउटा काम भयो, त्यो चाहिँ इन्फ्रास्ट्रक्चरको ठाउँमा। र ह्युमन रिसोर्सको ठाउँमा मैले अर्को दुई तिनवटा काम गरेको छु। त्यसमा चाहिँ हाम्रो 1 इयर प्लान के हो, 2 इयर प्लान के हो, 5 इयर प्लान के हो र 10 इयर प्लान के हो, त्यो कुरा अब जति बेलासम्म म हुन्छु त्यो कुरा क्लियर छ। 1 वर्षभित्रमा यो गर्ने हो, 2 वर्षभित्रमा यो गर्ने हो, 5 वर्षमा यो लेभलमा पुग्ने हो र 10 वर्षमा यो लेभलमा पुग्ने हो। स्थानीय सरकारको जिम्मेवारी त अत्यन्तै धेरै छ, तैपनि हाम्रो चाहिँ भरतपुर अस्पताललाई चाहिँ हाम्रो प्रस्ताव स्थानीय लेभलको अस्पताल नबनाएर केन्द्रीय अस्पताल बनाऊ भन्ने हो।
रिफर सेन्टर भन्नु।
रिफरल सेन्टर हो, यो एरियाको रिफरल सेन्टरै हो र यसलाई चाहिँ केन्द्रीय स्तरको अस्पताल बनाऊ, 600 बेडको केन्द्रीय स्तरको अस्पताल with all super speciality services भनेर चाहिँ नेपाल सरकारको केन्द्रीय सरकारले नै सञ्चालन गर्ने अस्पतालको रूपमा हामीले प्रस्ताव गरेका छौँ। र स्तरोन्नतिको प्रक्रियामा पनि छ, बिचबिचमा भएकै राजनीतिक उतार चढावहरूको कारणले डिस्टर्ब भएको हो।
वास्तवमा भन्ने हो भने डाक्टर साहब, तपाईँले यस्तो यस्तो छ, यस्तो यस्तो प्रभाव रह्यो, यसले यो प्रभाव रह्यो भन्दै गर्दाखेरि अब चिकित्सकहरूले पनि एउटा आउटरिच प्रोग्राम बाहिर बाहिर चाहिँ अवेरनेसको प्रोग्राम लिएर जाने, पब्लिक हेल्थको प्रोजेक्टहरू चाहिँ अब हस्पिटल लेभलमा क्लिनिकल बेसमा गर्नुपर्छ भन्ने सोच गर्नुपर्ने बेला भएन र?
निश्चय पनि सन्दीपजी, हामीले सोच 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 होइन, यो
कि फुर्सदै हुँदैन चिकित्सकहरू? तराईमा त अझ बढी प्र्याक्टिस चल्छ अरे।
कुरा सही हो तपाईँको, तर फुर्सद निकाल्नुपर्ने अवस्था छ, किनभने समाजलाई, हाम्रो समाजलाई हामीले नहेर्ने भने कसले हेरिदिने प्रश्न।
एउटा भित्री कुरा सोध्छु है, जसरी पब्लिकहरूले भन्नुहुन्छ नि डाक्टर साहबहरू र पैसा छुट्याउनै नसक्ने चिज हो, उहाँहरू एकैछिन हेर्छ, त्यो भनाइ पनि आफ्नो ठाउँमा छ, त्यसलाई विश्लेषणतिर तपाईँले आफ्नो तर्क दिनु होला, त्यो तर्कतिर नलाग्नुहोस्।
हजुर भन्नु। हजुर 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 हजुर।
मैले के चाहेँ भन्दाखेरि अब एउटा चिकित्सकले बिरामीको सङ्ख्या बढोस् भनेर त चाहँदैन नि पक्कै पनि, तर त्यसको लागि अब अवेरनेस प्रोग्रामको लागि यहाँ लिडरसिप कहिले लिने?
लिडरसिपमा ल्याए पनि होइन, हामीले केही सुरु पनि गरेका छौँ। हामीहरू ठाउँ ठाउँमा
ए दिवसमा मात्रै देखिने हो र्याली, त्यो टाँगेर कि
सर्टेन दिवसहरूमा चाहिँ सुरु गर्छौँ। तपाईँले भने जस्तो कुरा सही हो, तर अब आएर के छ भने तपाईँले सबैभन्दा पहिले यहाँ पपुलेसन ग्रुपै छुट्याउन जरुरी छ होइन। जसरी किनभने तराईमा एउटा प्रब्लम के छ भने जुन सपोज जो गरिब छन् धेरै नै गरिब छन्, जो धनी छन् फेरि धेरै धनी छन्। अब यहाँ विभिन्न किसिमको यो क्लस्टर भयो, ग्रुप भयो होइन, सबै ग्रुपलाई एकै ठाउँमा बसाएर तपाईँले यो रोग सम्बन्धी चेतना फैलाउन सक्नुहुन्न, जरुरी दुवैले छ यस्तो छैन कि ऊ धनी हुनुहुन्छ भने उहाँलाई जरुरी छैन, उहाँमा पनि धेरै स्वास्थ्यप्रति चाहिँ चेतनाको कमी छ। यद्यपि उहाँ हामीभन्दा बढी दिल्ली दौड्नुहुन्छ उपचारको लागि, त्यो छुट्टै कुरा हो। तर डायबिटिजमा तपाईँ लोकल डाक्टरलाई छोडेर तपाईँ विदेश दौडेर पनि तपाईँको उपचार हुँदैन, किनभने नियमित रूपमा औषधि तलमाथि घटाउने बढाउनु पर्ने रोग हो।
हामीले पनि त उहाँहरूलाई ट्रस्ट गराउन सकेनौँ कि फर्केर हेरौँ न एकचोटि, कि त्यसो होइन?
तपाईँले भन्नु दुवै कुरा हुनसक्छ, कतै कतै हाम्रो पनि कमी कमजोरी होला, तर उहाँहरूले पनि अलिकति समय दिएर हामीलाई विश्वास गर्नु पर्यो, एउटा यो भयो होइन। र हामीले पनि उहाँहरूप्रति मेहनत गर्नु पर्यो, समय समयमा उहाँहरूसँग इन्टरेक्सन गर्नु पर्यो र यो रोगको बारेमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई जुन चाहिने जनचेतनाहरू दिनु सक्नु पर्यो होइन।
अब हामी प्र्याक्टिकलको कुरातर्फ लागौँ।
हजुर
तपाईँसँग हामी अब कुनै समय फेरि यसरी नै हामी यस्तै विषयमा गफ गर्ने अवसर जुर्यो भने, अर्थात् हामी आयौँ भने तपाईँलाई
हजुर हजुर।
हामी यो स्टार्ट गरेका छौँ, हामीसँग यो डाटा छ, यो रोगको लागि हामीले यो गरेका छौँ, डाक्टर बिचको सम्बन्ध हाम्रो यो छ, रिफर सिस्टम यो छ, पब्लिकलाई हामीले यति धेरै अवेर गरायौँ, यो हाम्रो डाटा हो भन्ने कुराहरू हामीले कहिले मिडियामा भन्न पाउँछौँ?
निश्चय पनि मलाई लाग्छ अब आउने तपाईँहरूले 1-2 वर्षमा यो डाटाहरू पाउनुहुन्छ, किनभने हामीले यो लेभलको कामहरू अब सुरु गरिसकेका छौँ। किनभने हामीसँग धेरै बिरामी छ र अहिलेसम्म हामीले डाटाबेस बनाएनौँ। डाटा बनाएको भए हामी इभन यो फोरम, यो यहाँको डाटाबाट हामी अन्तर्राष्ट्रिय स्तरसम्म पनि आफ्नो समस्याहरूलाई हामीले चाहिँ रिप्रेजेन्ट गर्न सक्थ्यौँ। यो कमी कमजोरी हामीले महसुस गरेका छौँ।
डायलाइसिसको पाटोतिर जाउँ, मृगौला रोग के भन्दा पनि सिधा विषयतिर जाउँ, किन भन्दा यो टेलिभिजन प्रोग्राम हेर्दै गर्दाखेरि पब्लिकले तराईको क्षेत्रमा सम्भवतः कतिवटा मेसिन छ अहिले हाम्रो नारायणी उपक्षेत्रीय अस्पतालमा?
हेर्नुहोस्, नारायणी उपक्षेत्रीय अस्पतालमा हामीसँग चाहिँ मेसिन 7वटा छ, फङ्सनिङ मेसिन 4वटा हो, 3वटा मेसिन चाहिँ हामीसँग स्टोरमा छ।
7वटा छ, 4वटा। किन स्टोरमा छ? इन्ट्रेस्टिङ हो, आवश्यक नभएर।
स्टोरमा जुन हाम्रो जुन त्यो चाहिँ इन्फ्रास्ट्रक्चरको कमीले, जुन आवश्यक त होइन, मसँग 50-60वटा बिरामी क्युमा छ, तर जुन कोठामा चाहिँ हामीले डायलिसिस गर्न दिएको छ त्यो कोठामा 4वटा मेसिन र 4वटा बेडभन्दा बढी त्यहाँ हिँड्ने ठाउँ छैन।
ए
बडा कन्जेस्टेड हिसाबमा पनि त्यहाँ मैले त 4वटा मेसिनलाई मैले सुरु गरेर
यो सरकारी तवरबाट आउने इक्विपमेन्टलाई त्यही संस्थाले रनिङ गर्नको लागि यो ठाउँ नहुने, टिम नहुने, किन यस्तो हुन्छ?
हजुर कहिले दक्ष जनशक्तिको अभावमा रन हुँदैन एउटा त्यो। तर डायलिसिसको लागि सपोज नेफ्रोलोजिस्ट त छैन, तर एज ए इन्टर्निस्ट मैले नै हेरिरहेको छु होइन। आफूले नेफ्रोमा चाहिँ अब पढ्ने बेलामा काम गरेको हिसाब।
कि धेरै बेड भने प्र्याक्टिकली यो सिरियस विषय छ डाक्टर साहब, किनभने यो डायलाइसिस सर्भिस तराईको कतिवटा जिल्लाको बिरामीले लिन आउनुहुन्छ?
हजुर, डायलिसिस सर्भिस हामी कहाँ यहाँ चाहिँ सर्लाही, रौतहट, बारा, पर्सा र इभन मकवानपुरको केही भूभागहरू 5वटा।
एउटा 12, पर्सा, 5वटा जिल्ला। भनेपछि तपाईँ त्यो सर्भिसलाई डे बाई डे रन गर्ने हो भने पर डे कति लोड हुनसक्छ?
हजुर, डे बाई डे नै अहिलेसम्म सपोज हामीले दिनमा चाहिँ 3 सिफ्ट डायलिसिस गर्ने गरे, 3 सिफ्ट गर्ने गरेका छौँ।
3 सिफ्ट।
र
एउटा कल्पना गरौँ डाक्टर साहब, ती बिरामीहरू या चितवन पुग्न पर्यो या धरान पुग्न पर्यो नि के हालत होला?
हजुर होइन, पहिला ती नै बिरामीहरू तपाईँको काठमाडौँमा डेरा भाडा लिएर डायलिसिस गराइरहेको थियो होइन।
कतै हेर्नुहोस् त कति पीडा छ।
धेरै पीडा छ। अब काठमाडौँमा डेरा भाडा लिएर भने एउटा त्यसै फाइनेन्सियल बर्डन।
कहिलेकाहीँ के लाग्छ कि डाक्टर साहबको लाइफमा यो बिरामीको कथा व्यथा पनि देखिया छ, हाइफाई बिरामी पनि देखिया छ, यो हालतको बिरामी पनि देखिया छ जसलाई तपाईँहरू उपचार गर्नुहुन्छ।
हजुर, हजुर हजुर।
रियल्ली आफ्नो पेसाप्रति फर्केर फुर्सदमा हेर्दा के जस्तो लाग्छ यो पेसा?
तपाईँलाई म एउटा सानो एउटा उदाहरण सम्झाउँछु। एउटा शेख अनुज भनेर मेरो बिरामी थियो तपाईँको सर्लाहीको बरथुवातिरबाट। त्यो बिरामी पेसाको हिसाबमा चाहिँ बुचर, मासु काट्ने, र त्यो बिरामीले आफ्नो डायलाइसिस चाहिँ हप्ताको 2 पटक उसलाई एकदमै जरुरी छ उसको जीवनयापन गर्नलाई।
जरुरी
र ऊ मासु काटेर बेच्थ्यो, त्यहाँबाट 4 घन्टा मोटरसाइकल चढाएर आएर यहाँ डायलाइसिस गराउँथ्यो र हामीले डायलाइसिस गरिदिन्थ्यौँ। फेरि गएर त्यहाँ चाहिँ उसले चाहिँ पेसा गर्थ्यो।
आफ्नो पेसा
र त्यो बिचमा कतिपल्ट रगत कम हुने, रगत कम भएर ऊ मुर्छा पर्ने, मुर्छा पर्दाखेरि उसको पेसैमा चाहिँ अब भनौँ न त्यो दिनको काम बन्द हुने, ह्यान्ड टु माउथको प्रब्लम, त्यो बिरामीको व्यथा दुःख सुन्दाखेरि म यस्तो पीडा लाग्थ्यो। तर त्यो मान्छेलाई हामीले चाहिँ एउटा डाक्टरले ट्रिटमेन्ट गर्नभन्दा अलि माथि उठेर उसँग अलि मानवताका कुराहरू, उसलाई अलिक प्रोत्साहन दिँदै लगे कि तिमी हतोत्साही नहौ भनेर। र मलाई यति खुसी लाग्यो, त्यो बिरामीले आखिर त्यही मासु बेचेर त्यो यहाँ मसँग भएको डायलाइसिसमा सबभन्दा पहिले मृगौला प्रत्यारोपण उसले गरायो। तर एउटा चाहिँ त्यहाँ चाहिँ मैले अलिक डाक्टरभन्दा बियोन्ड the doctor role गरेँ, उसलाई अलिकति जोस दिएँ, हिम्मत दिएँ, तिमी उत्साहित गऱ्यौ, तिमी यस्तो दुःख सहेर पनि फाइट गर्ने स्ट्रगल क्यापेसिटी जुन तिम्रो छ, तिमीले केही न केही गर्न सक्छौ।
उत्साहित गरिदिनु,
र त्यो बिरामीले गरेर देखायो। ठिक मेन के हुन्छ, रोग हुनु आफ्नो ठाउँमा छ, तपाईँ रोगसँग कसरी लड्दै हुनुहुन्छ। म्याक्सिमम् बिरामी के हुन्छ, रोग हुन बित्तिकै बिरामी चाहिँ डिप्रेसनको शिकार हुन्छ। मलाई यस्तो ठुलो रोग लाग्यो, अब मेरो घरबार कसरी चल्दैन। डायलिसिसको बिरामी के हुन्छ, अरूमाथि डिपेन्ड हुन्छ। उसलाई अब कुनै एउटा मान्छेले छुट्टी लिएर सोमबार 11 बजे डायलिसिस छ, उसलाई पुर्याइदिनु पर्यो, 3 बजीसम्म अर्को मान्छे पनि कुरिराख्नु पर्यो, 3-4 घन्टा डायलिसिस हुन्छ, फेरि उसलाई लिएर उसलाई घर पुर्याइदिनु पर्यो, डिपेन्डेन्सी सुरु हुन्छ।
अप्ठ्यारो छ।
तर त्यो बिरामीले मैले के हेर्थेँ भने ऊ आफै बाइक ड्राइभ गरेर 4 घन्टा सर्लाहीबाट आरामसँग आउँथ्यो वीरगन्ज, डायलिसिस गराउँथ्यो र फर्केर जान्थ्यो। उसले त्यो लेभलको स्ट्रगल गर्यो।
त्यसैले भनिँदैन डाक्टर साहबले चलाउने औषधिको गोलीभन्दा त्यो बिरामीलाई परामर्श गर्ने त्यो बोली शक्तिशाली हुन्छ भन्छ नि, त्यही हो।
हुनसक्छ तपाईँ यसलाई जसरी एनालाइसिस गर्नुहोस्, तर डक्टरले बिरामीहरूलाई पोजिटिभ र सकारात्मक पक्षमा काउन्सिलिङ गर्न जरुरी छ र ऊर्जा दिने भन्ने काम पनि चिकित्सकले नै गर्न सक्छ र गर्नु पनि पर्छ।
पेसा व्यवसाय आफ्नो दायित्व आफ्नो आफ्नो खालको होला।
हजुर,
चिकित्सक यो सोसाइटीको अन्य पेसाको नागरिक र सेवा दिने एउटा व्यक्तिको रूपमा हेर्दाखेरि के के कुरामा फरक हुनुपर्छ र त्यस्तो लाग्छ तपाईँहरूलाई?
समाजले भन्दाखेरि पनि धेरै पैसामुखी भयो भन्ने कस्ता आरोपहरू डाक्टरहरूमा लाउने गरेका छ, सुनिन्छ पनि।
कहिलेकाहीँ यस्तो सुनिन्छ र
तर म एउटा प्रश्न कुरा के भन्छु भने मैले जहिले पनि धेरै फोरममा यो भनेको छु, पैसा कमाउने हो भने यो पेसा सबैभन्दा गलत पेसा चुज गर्नुपर्छ। पैसा कमाउने इन्ट्रेस्ट छ भने नेपालमा प्लेन्टी अफ
कहिलेकाहीँ फेरि यो डाक्टर साहब बोल्दा हेर्दा रोके, यो डाक्टर साहबहरूको पैसा हामीलाई चाहिँदै चाहिँदैन, पैसा हाम्रो पेसामा जरुरी छैन भन्नुहुन्छ, तर पैसाप्रति यहाँहरूको माया आफ्नो परिवार जस्तै हुन्छ भन्छ नि, किन हो
त्यो मानिसले देख्दा भन्दा सही हो होइन।
त्यो? भ्रम हो।
तर तपाईँलाई एउटा कुरा भन्छौँ होइन, यो देशमा चाहिँ अहिले तपाईँले भन्नुहुन्छ भने रियली पैसै कमाउनलाई भने यो पेसाभन्दा धेरै राम्रो पेसा अरूहरू छ। यो पेसामा तपाईँ पब्लिकप्रति डिभोटेड हुनुहुन्न भने यो
त्यसैले मैले तपाईँलाई अगाडि सोधेको जुन जिज्ञासा थियो प्रश्नभन्दा पनि, चिकित्सक यो सोसाइटीको कस्तो नागरिक हो?
हो। चिकित्सक यो सोसाइटीको लागि केही गर्छु, सोसाइटीको लागि केही त्याग गर्छु, केही दिन्छु र मैले चाहिँ आफ्नो जन्मेको समाजमा, हुर्केको समाजमा यो समाजप्रति मेरो केही दायित्व छ भनेर बोध हुने एउटा जमात नै चिकित्सक छौँ।
अब हामी विषयमै जाउँ डाक्टर साहब।
गाडीको भित्र हजुर
तराईको क्षेत्रमा बसेर तपाईँले यहीँको मान्छे यत्रो योगदान गर्नुभएको छ, हामी तपाईँलाई सम्मान गर्छौँ, इमर्जिङ डाक्टर साहब हुनुहुन्छ।
हजुर
अब तपाईँको विधागत चिकित्सकहरूले गर्ने कुरा बाहेक अन्य डाक्टर साहबहरूलाई पनि कोअर्डिनेसन गरेर तराईको क्षेत्रको विकासको लागि बाहिरको मान्छेले गर्ने नै हामीले गर्नुपर्छ भन्ने उत्साह दिनुपर्ने र त्यो किसिमको टिममा लानुपर्ने आवश्यक हो कि होइन?
निश्चय पनि हो।
कि काठमाडौँमा बस्ने अरू सहरमा बस्ने वरिष्ठ डाक्टर भन्ने आफ्नो ठाउँलाई त्यसै छोडिदिने?
होइन होइन, यो चाहिँ जबसम्म हामी तराईसँग रिलेटेड जति पनि डाक्टर छौँ, जतिसम्म यहाँका हामी गृहवासीहरू छौँ होइन, हाम्रो घर भएकाहरू, हामी सबै जबसम्म यो क्षेत्रको स्वास्थ्यलाई माथि तान्छौँ भनेर लाग्दैनौँ र यसमा हामीलाई मद्दत सबैले गरिदिनुपर्छ। जस्तै काठमाडौँमै हुनुहुन्छ, यो क्षेत्रबाट धेरै नाम कमाएर चाहिँ काठमाडौँमा चाहिँ होइन भनौँ न राष्ट्रिय कुन विषयमा हुनुहुन्न होइन, काठमाडौँ बाहिर पनि विदेशमा चाहिँ धेरै चाहिँ तराईतिरका मूलका डाक्टरहरू धेरै राम्रो राम्रो पोजिसनहरूमा छन् होइन।
कुन विश्वविद्यालयमा हुन्न, कुन परिषदमा हुन्न, कुन सङ्गठनमा हुन्न,
अबको समय के आउँछ भन्दाखेरि हामी यङ्स्टर डक्टरहरूले उनीहरूसँग कोअर्डिनेट गरेर उनीहरूलाई यहाँ ल्याएर उनीहरूसँग भएको सिपलाई, कलालाई होइन यहाँ हाम्रो यङ्स्टर डक्टरहरूले सिक्ने, यसलाई कसरी बढाउने र रियली चाहिँ ग्राउन्ड लेभलमा चाहिँ अब यो काम चाहिँ हामीले गर्न जरुरी छ।
यसो गर्नु पऱ्यो डाक्टर साहब। अब देशैभरि तराईबाट जो बाहिर पनि सेवा गर्नुभएको छ, हामी उहाँहरूलाई सम्मान गर्छौँ, तर तराईको स्वास्थ्य सेवा र शिक्षालाई सुधार गर्नको लागि अब यहाँहरूको पनि पहल जरुरी देखिन्छ।
हजुर
किनभने हामी यो कार्यक्रमको सन्दर्भमा तराईको भाग घुम्यौँ, तपाईँहरूको योगदान छ, तर यहाँ जुन लेभलबाट सर्भिस प्रदान गरिनुपर्ने हो, विकास हुनुपर्ने हो, अलिक सुस्त गतिमा हो कि भन्ने हिसाब।
हजुर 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 सही कुरा। निश्चय पनि 2 नम्बर प्रदेश, प्रदेश नम्बर 2 भनौँ होइन, यो प्रदेशमा स्वास्थ्यको अवस्था अरू प्रदेशको तुलनामा अलिकति तल्लो स्तरमा छ र यसलाई चाहिँ उकास्नको लागि होइन, निश्चय पनि दुःख लाग्छ।
चिन्ता लाग्छ लाग्दैन? यो बोली मात्रै हो कि के हो? चिन्ता लाग्छ?
किन आफ्नो आफ्नो घर बिग्रेको कसले हेर्न चाहन्छ।
जुन शीर्षकमा हामीले कुराकानी गऱ्यौँ ठ्याक्कै त्यो भित्र गहिरिन चाहेनौँ हामी, किन ओभरअल समस्या के हुन् र हामी यसको विकास कसरी गर्न सक्छौँ तराई सेक्टरमा भन्ने नै थियो।
हजुर
अब हामीले स्वास्थ्य सेवा दिँदै गर्दाखेरि शिक्षालाई पनि सँगसँगै लानुपर्ने जरुरी देखियो। अब यसको लागि पहल सुरु गर्नुहुन्छ यहाँहरूले।
हेर्नु सन्दीपजी, एउटा कुरा तपाईँले म के भन्न चाहन्छु प्रश्न भने, स्वास्थ्य र शिक्षा दुवैमा चाहिँ पब्लिक लेभलमा काम गर्नलाई डक्टरले जे गर्नुपर्छ त्यो त ठाउँमा छँदैछ, तर डाक्टर बाहेक जसले गर्नुपर्ने, जबसम्म स्वास्थ्य पोलिटिकल बडीहरूको एजेन्डामा आउँदैन नि, कुरो बुझ्नु भएन। म के भन्छु भने कुनै एउटा राजनीतिक दलले आफ्नो कार्यकर्तालाई खालि भोट माग्न मात्र घर दैलोमा नजाऊ होइन कि त्यहाँ घरमा पुगेर ए सन्चो बिसन्चो पनि सोध्न लाउनु पर्यो, चुरोट खाने मान्छेलाई चुरोट रोक्न लाउनु पर्यो, पराग खाने मान्छेलाई पराग रोक्न लाउनु पर्यो।
सन्चो बिसन्चो
त्यो लेभलमा जब पोलिटिकल एजेन्डाहरू जान्छ नि अनि मात्र के हुन्छ भने हेर्नुहोस्, बिरामीलाई उपचार गर्नु बहादुरी होइन, मान्छेलाई बिरामी बन्न नदिनु मेन त्यो हो क्या।
साह्रै राम्रो।
डाक्टरलाई बिजी नबनाउनुहोस् क्या, डाक्टरलाई फ्री छोड्नुहोस्। यहाँ अहिले के हो भने डाक्टरलाई हामी म्याक्सिमम् बिजी बनाइरहेछौँ हाम्रो देशमा, तर डाक्टरलाई बिजी बनाउनु
यसो भन्दै गर्दा अलिक बढी आदर्श हुन्छ कि फेरि
यस्तो हुन, तर रियल थिम त यही हो।
हुँदैन।
हुँदैन।
अन्तिममा के छ डाक्टर साहब भन्नु?
धेरै त थियो सन्दीपजी, तर तपाईँले चाहिँ स्पेसली भनौँ न तराई क्षेत्रको बिरामीहरूको बारेमा जुन सोधिदिनु भयो, यहाँको बिरामीहरूको मार्का र यहाँ चाहिँ रोगहरू र जस्तै अब आउने भयावह रोगहरू भनौँ न, यो दशकको मुख्य महामारी रोगहरू, हामीले किडनी डिजिजको बारेमा कुरा गऱ्यौँ, मधुमेह रोगको बारेमा कुरा, थाइरोइडको बारेमा कुरा गऱ्यौँ र यसरी यो एउटा राष्ट्रिय लेभलको फोरममा तपाईँले जुन मलाई आफ्नो केही विचारहरू राख्ने मौका दिनुभयो र म आशावादी छु कि यो प्रोग्राम माध्यमबाट पनि केही जनचेतना जान सक्छ र भविष्यमा हामीले यसलाई अझै उकास्नको लागि केही न केही सकारात्मक कदमहरू पक्कै पनि चल्नेछौँ र चाल्छौँ भन्ने।
यहाँबाट हामी आशावादी छौँ।
धन्यवाद।
Thank you doctor साहब। आदरणीय दर्शकहरू, आज हामी स्वास्थ्य दर्पणमा इमर्जिङ फिजिसियन डाक्टर निरज कुमार सिंहसँग रहेर तराई क्षेत्रमा मधुमेहका बिरामी, थाइरोइडका बिरामी, मृगौला प्रभावित बिरामीको अवस्था, उपचार पद्धति, यो रोगप्रति धारणा के छ पब्लिकको र यसको विकासका विषयमा कुराकानी गऱ्यौँ। आजको प्रस्तुति हामी यहीँ टुङ्ग्याउँछौँ। कार्यक्रम हेरेर साथ दिनुभयो यहाँप्रति हामी धेरै आभारी छौँ। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथ म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ पनि आज्ञा चाहन्छु। यहाँको साता सुखद रहोस्। नमस्कार। स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।